मेरो पनि
बस्नुहोस् बस्नुहोस्।
ल अब भएपछि मात्रै
भयो।
ल भयो, ल 1 2 3 गो।
ल।
सम्पूर्णमा नमस्कार छ। श्रम संस्कृति पार्क क्षेत्रभित्र अहिले हामीले टिकटको व्यवस्था गरेका छौँ। यहाँ आउनुहुने पर्यटकहरूबाट हामीले 10 रुपियाँ पर व्यक्ति लिने गरेका छौँ। त्यसमा बच्चा र वृद्धको छुट गरेर बच्चा 10 वर्षदेखि मुनिका र वृद्ध 70 वर्षभन्दा माथिकालाई हामीले छुट गरेका छौँ। र यहाँनिर दुईवटा ठाउँमा हामीले तिनवटा ठाउँमा टिकटको व्यवस्था गर्नेछौँ इन फ्युचरमा। र अहिले हामीले श्रम संस्कृति पार्क क्षेत्रभित्रको यो एसएनएस चौताराबाट इन्ट्री हुने पोइन्टमा चाहिँ एउटा टिकट घरको लागि आवश्यकता र यहाँ हाम्रा स्टाफहरू पानी पर्दाखेरि एकदम बेहाल भएको चाहिँ हाम्रा दाताज्यूहरूले देख्नु भएर उहाँ मनकारी दाताहरूबाट चाहिँ हामी के गर्न सक्छौँ भन्ने प्रस्ताव आयो। त्यसमा मेयर हर्क साम्पाङज्यूलाई पनि प्रस्ताव राखियो होइन, उहाँले हुन्छ दाताले बनाइदिनुहुन्छ भने भन्ने स्वीकृत भइसके पछाडि हामीले एउटा टिकट घरको लागि काम सुरु गर्न गइरहेछौँ। त्यसको लागि चाहिँ श्रम संस्कृति पार्कको लागि एसएनएच टिकट घर निर्माण सहयोगिताको लागि चाहिँ स्वर्गीय बाजे इन्द्रहाङ लिम्बू धरान 18 हुनुहुन्छ र नाति उहाँको सम्झनामा चाहिँ नाति नातिनाहरू आनन्द लिम्बू, भारती लिम्बू, नोरिन लिम्बू, मसाना लिम्बू, रोनान लिम्बू उहाँहरूबाट चाहिँ रु 45,000 रुपियाँ चाहिँ सहयोग गर्नुहुँदैछ। हाम्रो सहयोगी दाताहरूलाई अब धेरै धेरै धन्यवाद दिनुपर्छ होइन। अब यहाँ चाहिँ के छ भने अब यस्तो समस्या छ भन्नु बित्तिकै होइन दाताजीहरू स्वयं आएर होइन उहाँहरूले नै प्रस्ताव लिएर आउनुहुन्छ होइन। कति होइन सहज क्या अब हामीलाई नि, अब हामीले भनी पनि राख्नु परेको छैन कि कतिपय ठाउँमा यस्तो गर्ने भन्नु बित्तिकै सहयोग आउँछ अथवा त्यहाँ केही समस्या देख्नुभयो भने होइन हामीले यो कुरो अब खासमा नोटिस पनि गरेको थियौँ कि त्यो चलिरहेछ भन्ने भइरहेको थियो। अनि तर उहाँले त्यो समस्या देख्नु भएको कारणले गर्दाखेरि हामी गरिदिन्छौँ भनेर आउनुभयो। त्यसलाई अब हामीले सहर्ष स्वीकार गऱ्यौँ होइन। र तपाईँ चाहिँ भारती लिम्बू अहिले यहाँ हामीसँग हुनुहुन्छ। स्वर्गीय बाजेको नाममा जुन यो उहाँहरूले चाहिँ डोनेसन गर्नुहुँदैछ, भारती लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीले चाहिँ धरानमा यो चाहिँ साझा घर हो नि त, साझा घर भएपछि त हामीले साझा समस्याहरूलाई चाहिँ यसरी साझै रूपमा होइन सबैले एउटा कन्ट्रिब्युसन गरेर त्यसलाई चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्ने दिशामा हामी छौँ र त्यो भइरहेछ, धेरै चिज भइरहेछ। अब यही ठाउँमा पनि झन्डै झन्डै 6-7 महिना अगाडि होइन यो ठाउँमा अर्कै थियो, अब यो अहिले अर्कै भइरहेछ। यो चाहिँ के को कारणले भयो भन्दा त हामीले त्यो समस्याहरूलाई चाहिँ साझा रूपमा समाधान गर्दैछौँ, सहकार्य गर्दैछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि यो नयाँ बनिने क्रम जारी छ र त्यहाँ बनेर पनि केही अब समस्याहरू छन्, त्यसमा उहाँहरू जस्ता थुप्रै सहयोगीदाताहरूले होइन आफै यस्तो छ त्यहाँ समस्या, त्यसलाई समाधान गरौँ भनेर आउनुहुन्छ। त्यसको कारणले गर्दाखेरि हामीलाई कति सहज भएको छ क्या र हामीलाई ऊर्जा पनि मिलिरहेछ। अहिले म माथि मौनजा क्षेत्रमा थिएँ, उहाँ आउनुभयो भनेपछि म एकदम हस्याङ हस्याङ गरेर यहाँ आइपुगेको छु होइन। र सम्पूर्ण सहयोगी दाताहरूलाई अब धेरै धेरै धन्यवाद दिन पर्छ हामी सबैले होइन। अब हामीले दिने भनेको नै धन्यवाद हो। मेयर हर्क साम्पाङज्यूले दिने पनि त्यही धन्यवाद हो, किनभने उहाँले एउटा सपना देखाउने हो होइन, इमान्दार भएर उहाँ काम गरिराख्नु भएको छ। त्यही इमान्दारिताको कारणले गर्दाखेरि यो सहयोगहरू आइरहेछ, हामी एकता भइरहेछौँ होइन। यदि हाम्रा मेयर हर्क साम्पाङ विगतका जस्तै मेयर भइदिएको भए सायद हामी पनि यसरी जोडिँदैन थिएनौँ होला, यो मौका पनि मिल्दैन थियो होइन। र यो ठाउँमा जस्तो अवस्थामा थियो त्यस्तै हुन्थ्यो होला अथवा त्योभन्दा विकराल भइसकेको हुन्थ्यो होला होइन। उहाँ आइसके पछाडि हामीलाई पनि काम गर्ने ऊर्जा मिलिरहेछ, हामीलाई ऊर्जा दिइराख्नु भएको छ। त्यसकै कारणले गर्दाखेरि अहिले थुप्रै चिजहरू निर्माण भइरहेछन् होइन धरानमा।
अघि भर्खरै मात्रै पनि एउटा जोडिहालौँ, युके बस्नुहुँदो रहेछ र धरान चाहिँ 40 वर्ष अगाडि आउनुभएको रहेछ। अनि गेटमा भेट भयो, जम्का भेट भयो, चिने जस्तै गरेर उहाँले राम भाइ नमस्कार भन्नुभयो। अनि अब थुप्रै हामीसँग त अब जोडिन्छ नि त श्रमदान गर्दा भनेर म चाहिँ सोच्दा सोच्दा कहाँ भेटेको कहाँ भेटेको भन्दै थियो, उहाँ आफैमा चिन्नुहुन्न होला, म चाहिँ सामाजिक सञ्जाल हेरेर चिनेको यस्तो यस्तो भनेर उहाँले आफैले परिचय दिनुभयो। अनि यस्तो भावुक हुनुभयो नि उहाँ है। अब युके बस्नुभएको झन्डै 17 वर्ष भएछ होइन उहाँ। अनि 17 वर्ष बसेको मान्छेले अब यहाँ धरानको बारेमा के चासो नि होइन त, खासमा त चासै होइन नि त, धरानमा बस्ने पनि होइन, रुम्जाटारको मान्छे होइन, युकेमा बसिरहेको मान्छे।
मान्छे फेरि रुम्जाटारको
अनि त्यसरी हामीसँग कनेक्ट भइराख्नु भएको छ क्या। अनि उहाँले आएर सुम्निमा पारुहाङलाई 1 लाख होइन त्यसकै लागि भनेर प्लेन होइन, प्लेनमा आएर आउनु बित्तिकै धरान आएर होइन, हेर्नु त ल कति यो स्टोरी नि कति मार्मिक छ क्या खासमा नि बुझ्ने हो भने नि, यसले यति भावुकता बनाउँछ।
1 लाख पनि दिनुभयो। सिधै ग्रिन।
त्यो भएको हुनाले हामीलाई पनि अरे उहाँबाट यसरी गरिराख्नु भएको छ, झन् हामी यहाँ हुने मान्छेले त 24 घन्टा अझ सकेरै गर्नुपर्छ भन्ने ऊर्जा आउँछ क्या हामीलाई चाहिँ। हामीलाई अब कति भन्छ नि के पाउँछस् र भन्छ, अब मेरै चोकमा होइन थुप्रै हुनुहुन्छ नि म जस्तो होइन, के पाउँछस् र जान्छस् भनेर मलाई अब साँच्चै अब त्यो भनेको हो कि अथवा ख्याल टटामा भनेको, तर त्यसरी पनि प्रश्नहरू गर्नुहुन्छ क्या। मैले के पाउँदैछु होइन, अब मैले देशलाई के दिइरहेछु भन्ने नै हो खासमा चाहिँ। त्यो भएरले मलाई चाहिँ लाग्छ म आफैलाई पनि मैले केही न केही देशलाई दिइरहेको छु होइन जस्तो लाग्छ आफूलाई होइन। र देश विदेशबाट आएर यसरी होइन भेटेर यति मजाले उहाँले चाहिँ चिने जस्तै गरेर बोलिदिनुहुन्छ होइन, अलिक प्रशंसा पनि गरिदिनुहुन्छ। मान्छे हुनु त स्वाभाविकले मेरो प्रशंसा गरिदियोस् होइन भन्ने नै हुन्छ सबैको होइन, सबैको त्यही नै हुन्छ। तर म त्यति साह्रो प्रशंसा पनि भोगी चाहिँ होइन, तर त्यसो भनिदिँदाखेरि चाहिँ झन् क्या ओहो अझै गर्नुपर्छ होइन भन्ने चाहिँ हुँदो रहेछ। अनि उहाँसँग भेट भयो, चिने जस्तै गरेर अब त्यति राम्रो बोल्न नि पाइएन होइन, किनकि अब आफ्नो नि थुप्रै छ कामहरू यहाँ है, अनि दिदीबहिनीहरू माथि काम गरिरहेको अलमल भइरहेको, अब त्यहाँ मैले नै गाइड गर्नुपर्ने। अनि एकछिन गफ गरियो, अनि उहाँले अब खाजा खानु जाउँ भन्नुभयो। अब म अलिक समय थिएन र म अलिकति असमर्थ थिएँ भनेको, उहाँले होइन लु माथि मौनतामा पनि फेरि गएर 5000 दिनुभएको छ यहाँ पनि होइन खाजा खानु भनेर। अनि पर्सनली मलाई पनि फेरि लु यो तपाईँले खाजा खानुपर्छ भनेर 2000 रुपियाँ दिएर जानुभयो होइन। म अचम्म भएँ क्या, अब कहाँबाट आउनु भएको होइन मान्छे होइन, यति साह्रो उहाँहरूलाई चाहिँ त्यो माया छ क्या होइन यहाँको विकासको, मेयर हर्क साम्पाङज्यूले गर्नुभएको यो अभियानको।
दाजु यसैमा थपिदियो, 5000 तल भुइँ कविलाई पनि छोडिदिनु भएको छ। अनि उहाँको छोरीहरू जो कविता आएर भनिरहन्छ नि, आएर 2-2 हजार पनि छोडिदिनु भएको छ है।
हजुर हजुर। अनि त्यो किन भन्दा त कसरी भयो भन्दा त यो चाहिँ सिधै मेयर हर्क साम्पाङज्यूले नै जान्छ क्या। यदि उहाँले यो अभियान नचलाउनु भएको, उहाँले यो धरानमा जित नभएको भए होइन कति छ क्या त्यो काहीँ नै यसरी मिल्दै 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 आए पछाडि नै होइन यो सबै कुरो मिलिरहेछ। र हामीले गरेको भनेको नि एउटा भनिरहेको छु म, सामाजिक विकास भयङ्कर गरेको थियौँ होइन। उहाँहरू किन अहिले यहाँ आउनुभयो त त्यो सामाजिक विकास गरेको कारणले गर्दा क्या होइन। हिजो हामी केही न केही कुनै न कुनै कारणले हामी छिन्न भिन्न थियौँ होइन, त्यो चिजलाई चाहिँ अहिले हामीले एकतामा बाँध्दैछौँ क्या खासमा। हिजो एकताको कुराहरू गरिन्थ्यो होइन, कागजमा मात्रै एकता गरिन्थ्यो होइन, त्यहाँको अनि बैठकबाट निस्केपछि फेरि अनि ततरम नै हुन्थ्यो। तर हाम्रो चाहिँ छैन, हाम्रो कागजी रूपमा पनि गरेका छैनौँ होइन, केही छैन, खालि हाम्रो व्यावहारिक रूपमा हाम्रो एकता छ। ल यहाँ यस्तो गर्ने है भनेपछि श्रमदान गर्न आउनुहुन्छ होइन।
भावनात्मक एकता छ।
भावना रूपमा एकता भएको कारणले यो चाहिँ मजबुत हो क्या खासमा नि। भावनाबाट जोडिएको चिजहरू भयङ्कर मजबुत हुन्छ होइन। हामी सधैँ एक अर्कामा एकदम नजिक हुन्छौँ। जब एउटा स्वार्थमा एकता भइन्छ नि, त्यो स्वार्थमा एकता भएकोहरू कहिले पनि नजिक हुँदैन। त्यो कुनै न कुनै दिन कुनै न कुनै कारणले त्यो छिन्न भिन्न हुन्छ नै। त्यो कारणले हामीले गरेको एउटा सामाजिक एउटा विकासको कारणले गर्दाखेरि थुप्रै हामीसँग जोडिनु हुँदैछ, जोडिने क्रम जारी छ।
बोक्नु न एकछिन, एकछिन बोक्नु न।
र हाम्रो उद्देश्य भनेको सबैले जोड्ने नै हो। कुनै न कुनै दिन होइन। म फेरि त्यो पुरानो पुरानो स्ट्याटसहरू म हेरिरहेको छु कि, म चाहिँ फेरि त्यो अलिक नेगेटिभ स्ट्याटसहरू म स्क्रिनसट गरेर राखिरहेको छु। अनि यो मान्छेले एक दिन न एक दिन राम्रो स्ट्याटस लेख्छ पक्कै, मलाई चाहिँ त्यति कन्फिडेन्स छ क्या मेयर हर्क साम्पाङज्यूप्रति चाहिँ।
बुढो भएछ
उहाँले भ्रष्टाचार गर्नुहुन्न होइन, उहाँले भयङ्कर गर्नुहुन्छ भन्ने चाहिँ फेरि म पनि त्यो भन्दिनँ। उहाँले जति सक्नुहुन्छ, एउटा व्यक्तिले दिन सक्ने योगदान कति हुन्छ र होइन। मैले 50 किलोको ढुङ्गा उचाल्न सक्छु होला, मैले 1000 केजी उचाल्न सक्दिनँ नि त, मैले सक्ने त मैले उचाल्छु नि त, तर सबैले उचालेको कारणले गर्दाखेरि सहयोग गरेको कारणले यो बृहत भएको हो।
ए ऊ पनि त्यस्तै रहेछ।
त्यो भन्नाले त्यो चाहिँ मलाई कन्फिडेन्स चाहिँ त्यति हो। उहाँबाट हामी भोलि हामीले उहाँलाई सपोर्ट गरिरहेको छौँ, हामी चाहिँ भोलि लज्जित हुनुपर्ने अवस्था चाहिँ हुँदैन होइन। मेयर हर्क साम्पाङले चाहिँ करोड भ्रष्टाचार गरे अरे भन्ने न्युजमा त्यो चाहिँ भेटिँदैन, मलाई जहाँसम्म लाग्छ त्यो त्यसमा चाहिँ स्योर छ। त्यो भएको कारणले गर्दाखेरि हामी सपोर्ट गरिरहेछौँ होइन। अनि त्यो कारणले गर्दाखेरि संसारभरिबाट अहिले जोडिनु हुँदैछ नि, कारणले के भन त त्यो एउटा भावना, एउटा सम्बन्ध छ होइन। त्यो भएको हुनाले सबैलाई, र यो धरान चाहिँ एउटा साझा घर हो, साझा घरमा बस्नको लागि त सबैको समस्या साझै भन्नु पऱ्यो नि त, भएको समस्या चाहिँ होइन, समस्या साझा रूपले त्यसलाई हल गर्नुपर्छ भन्ने मान्यता हामी राखेर यसरी आइरहेछौँ, गरिरहेका छौँ। थुप्रै दाताहरू जोडिने हुँदैछ होइन। अब यो 3 वर्षसम्म त कन्टिन्यू नै जान्छ होइन। त्यस पछाडि पनि यो त अब श्रमको संस्कृतिको रूपमा विकास भएर गइसकेको छ नि त, त्यो भएर यो रोकिँदैन क्या, यो रोकिँदैन, अझ थपिने काम बढी हुन्छ। अब सधैँभरि मेयर हर्क साम्पाङज्यू यहाँ हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, एउटा सीमित निश्चित कार्यकाल हुन्छ। त्यस पछाडि पनि उहाँ त्यो पदमा नहुँदा पनि यो अभियान त चलि नै रहेको छ फेरि होला, यस्तो बृहत नहोला, किनभने कतिपय कुरोहरू अब एउटा अथेन्टिक भन्ने हुन्छ नि, अब त्यो सत्ता होइन, हरेक कुरो त्यहाँ गर्न सकिने कुरोहरू धेरै छ त्यहाँ। त्यो भएको कारणले गर्दा अहिले धेरै भएको छ, भोलि नहोला। तर जुन यो बनिने क्रम बनेको चिजहरूलाई संरक्षण गर्ने, यसलाई होइन अझ बढाएर लाने काम त भोलिको दिनमा नि हुन्छ, त्यो त कुनै शङ्कै छैन। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण दाताहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र विशेष गरी भारती लेख्नु बहिनीलाई र त उहाँ आएर आफै आउनुभएको उहाँ यस्तो रहेछ म सहयोग गर्छु भनेर होइन, भनेपछि कति भावना होला त उहाँहरूसँग होइन। यसरी सबै यही भावनाबाट ओतप्रोत भएर यसरी नै हामी जोडिनुपर्छ भनेर हामी भन्न चाहन्छौँ। र भारती लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद है। उता एसडिएसमा पनि बनिसकेको छ, अब यहाँ चाहिँ छैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ त्यो टिकट रोज गार्डन छिर्ने टिकट घरको
यो रोज गार्डन छिर्ने
टिकट घर
लागि चाहिँ उहाँले सहयोग गर्नुहुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद छ।
कति हजार छ?
45,000 म गर्नु पनि हाल्दैन फेरि।
45,000।
1 2 3 4 5 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 34 38 39 40 41 42 43 44 45।
बढी होस् तर कमी नहोस्।
ल 45,000 पुरा छ। ल अनि धेरै धेरै धन्यवाद छ।
अब हामीले ताली पिट्यो भने सबैको हातमा क्यामेरा छ, के गरौँ अब?
धन्यवाद छ। अब यो हामी चाँडै नै काम सुरु गर्छौँ। त्यस पछाडि काम सुरु भइसकेपछि तपाईँहरूलाई हामी तपाईँहरूकै हातबाट हामी होइन ओपनिङ गराउँछौँ र तपाईँहरूको सम्पूर्ण यो डिटेल्स छ होइन, हामी त्यहाँ राख्नेछौँ। त्यो चाहिँ ताम्रपत्र अथवा केमा हुन्छ है, त्यो हामी त्यहाँ राख्नेछौँ। यसको लागि धेरै धेरै
यो टिकट घरको लागि आह्वान गर्नुभएको
होइन, आह्वान त होइन, उहाँले चाहिँ त्यो समस्या देख्नु भएर लु म यसमा गर्छु भन्ने उहाँबाटै आएको हुनाले यो कुरो चाहिँ अनि मेरो हर्क साम्पाङज्यूलाई मैले राखेँ होइन, यस्तो यस्तो उहाँको प्रस्ताव छ भनेर चाहिँ हुन्छ भनिदिनुहोस् भन्नुभएको छ। त्यो भएर नै मैले उहाँलाई ओके भन्यो, किनभने एकैचोटि त आउनु भएन, उहाँले नि यहाँ पटक पटक आउँदाखेरि होइन त्यो कुरोकानी भएरै हो। तर अब आज चाहिँ उहाँले चाहिँ पैसै लिएर होइन मलाई उपलब्ध अब काम यसको काम हामी चाँडै हजुर हजुर।
थियो, ए प्रस्ताव चाहिँ योभन्दा अगाडि नै राख्नु भएको थियो उहाँले,
अनि आज चाहिँ
कसको स्मृतिमा पो दिनुभएको छ भाइ? म अलिक ढिलो आएको
बाजे उहाँहरूको चाहिँ बाजे स्वर्गीय इन्द्रहाङ लिम्बू धरान 18 है, उहाँहरू चाहिँ नाति नातिनाहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ यो सहयोग पाएको छ।
त्यो पनि भनिदिनुहोस् न।
ल ल ल thank you. तपाईँको यसो केही
हामीलाई नि खुसी लागिरहेछ होइन, अब सहयोग गर्नु पाउँदा बाजेको नाममा। अब फेरि अरू केही छ भने हामी होइन अरूमा पनि हेल्प गर्छौँ पछि। अहिलेको लागि चाहिँ अब यो अस्ति यहाँ बहिनीसँग कुरा गरेको थिएँ, अन्त बहिनीले म कुरा गरिदिन्छु भन्नुभएको थियो। अब हामीलाई त खुसी लागिरहेछ होइन, धेरै खुसी लागिरहेछ। अब आगामी दिनहरूमा पनि त्यस्तो केही छ भने हामी फेरि पनि हेल्प गर्छौँ है। हस्, ल धन्यवाद।